बोरामा हाल्नु अरे।
होइन दादाले तिमीलाई यो संस्कृति
यसरी कुटेको रहेछ।
यही हो कुट्या गुरु,
यही हो, उयो यसरी यहाँ हेर्नु,
यही कुट्या हो दिदी,
यही कुटेको देख्नेहरू छ मान्छेहरू।
यसैमा हो, हो
कपालमा समातेर ल्याएको रहेछ बाथरुमबाट।
उतै फर्केको ठ्याक्कै हो। हो, त्यो खट्या थियो, हो त्यसरी नै हो।
सही सही, यस्तै फोटो त
यही हो सर, परमेश्वर हो।
खाना दिएन हामीले त, मलाई त केही 5 दिन खाना कुटेको हो भने हो भन्न, देखेको भए
कुटेको पनि देखेको। अनि बडाले खानु नदिएको, अनि मेरो घरमा आएर अनि मैले खानु तिनीहरूलाई पैसा पनि नदिएको। तिजको बेला घुम्न जाँदाखेरि अनि बडा
पैसा बिना घुम्नु गएको
त्यही त, तिजको बेला त।
अर्को पनि देख्दैछु म त यहाँ त एउटा छोरी मान्छे भन्छ नि बाबु, हो कि होइन? के अरे बाबु, त्यो छोरी मान्छे पनि बुढाकै कारणले गरेर अकालमै मऱ्यो भन्छ नि बाबु। राखेको थियो मलाई दुःख पराइदिन्छ नि बाबु राजा यो। ए बालानी हो राम्रो भित्रैमा जवानी, कर्म यस्तै रहेछ नि न त आमाको पोखरा, न त बाउको माया पाउन, न त आमाको माया पाउन सकिन, गाह्रै पर्यो। निले निल डामे डाम चोटै चोट, पाखै पाखेरोमा हानी आफ्नै आत्माले झुन्डै आफ्नो डाँडै काँडै पुऱ्याई लगे बाबु। गाउँ समाजको बिचमा परे नि बाबु, कति मेरो साथी भाइसँग हिँडौँ डुलौँ खाउँला भन्ने उमेरमा मेरो अकालमै ज्यान गयो। अब दुःखै होला नि यो, पारे लैजाउँ पाखै पाखैमा लैजाउँ, धरती लैजाउँ जो बाला तँलाई त यस्तै कर्म रहेछ। तेरो यो स्कुल पढ्ने लेख्ने विद्यार्थीको धेरै बाबु जो आफ्नो पितृ आत्माले तँलाई यो राम्रो स्वर्ग पायोस् है, राम्रो यो दान दिन्छु तँलाई यो मुक्तवासी जो है बाबु। अरे बाबु नि या त मरे नि, मर्ने बेलामा पानी पानी भई तडपी तडपी आकाशैमा। अरे बाबु जिउैभरि चोटै चोटको आवा रूपी कर्मै भई साथीभाइको नजरमा परे नि, पैसाको अनुकूलमा परे नि, अझै पनि मेरो समाधि ज्यानमा लगेर नि कोसीको किनार लगाई चलाएर फ्याल्दिसै। यी बज्या पराधी तेरो यो घरमै कष्ट हुँदै जान्छ, तर बाबु एका कर्मले ढोडाएर जान्छ। औ बाबु तँलाई त नि ज्ञानै दिउँला बुद्धि दिउँला, जो अब यसै घर कार्यमा दुःख नदे बाबु नि, आफ्नै रीतिरिवाजमा जाउ नि बाबु कर्म नि। मेरो यो जमिन जग्गाको भरमै बाउलाई भेटे नि बाला, मेरो बाउको कर्म कस्तो थियो नि बाबु राजा नि। अब मेरो जग्गा जमिन योदेखि तल्लो छारमा छ है बाबु नि, त्यो कसैलाई नदिनु आफ्नो कर्मैमा राख्नु बाबु नि। माया ममता थियो तर भेट्न कसैलाई पाइन नि भन्छ है। ए तडपाई तडपाई नि मार्यो अल्प राजा गर्ने रानी गर्ने वनवासी। यो मेरो लुगा सबै बोरामा राखेर ल्याइदिए नि भाला चेली अब धेरै नि बाबु राजा
बोरामा हाल्नु,
मैले विदेशबाट ल्याइदिएको कपडा हो, सबै मैले ल्याइदिएको कपडा। बाबालाई मैले सबै, मैले यो प्याकेट पनि सबै मैले ल्याइदिएको।
जानु भएर
लाउनु लाउनु बोरामा हाल्नु,
बोरामा हाल्नु अरे,
बोरामा हाल्नु लुगा,
किताबहरू सबै लगाउँदा सहयोग गरेर
हेल्प गर्नु,
है राजा तिमीलाई यो सती देवी देउराली काले गरी तिमी एक सवार ढाकाले गरी
लगाऊ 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 त।
यो चाहिँ के नानीको रुम थियो?
दादा दिदीको
होइन, दाजुको रुम हो।
लुगाहरू चाहिँ यहाँ
अघि हामीले राखिदिएको।
मेरो बाबुलाई कति लाउनु मन लागेको रहेछ।
यो ढोकाको के गर्ने? चाबी छैन?
त्यो चाबी किन चाहियो त? अब यो सबै त तोड्यो भने
त्यहाँ त्यो तोड्ने हो त्यो बरन्डाको
के को? अँ, त्यो केही छैन, धान सान मात्रै छ, त्यो ननिकाल्ने।
ननिकालिदिनु, ननिकालिदिनु।
धानहरू छ।
जल राजा जल पानी अग्नि जल अग्नि साक्षी राख। सुरै राजा सुरै
यता आऊ न, यता आऊ। लाइट यता ल्याउ न, यता म भएकोमा आऊ न।
जल थल देवी देउराली महागुरु फागुनन्द सेकेङमा सेवा बाट महादेवी देउराली। हो महादेवी देउराली तिमी फागुनन्द सेकेङमा सेवा बाचा माङ बाचा सेवा बाचा भैरव बाचा जागो काली जागो मानमा संजागो जो आफ्नो पितृ आपितृ कार्यमा असफल ज्ञान पाइ तिमी जो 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 पितृ अपितृ कार्यमा असफल ज्ञान पाउँदा बला छैन है, सक्यो। सद्गुरु सद्बाचा यो यसलाई उखालिदिनु त। लु एकजना एकजना उता फाल्नु। लु आऊ आऊ लु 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 अब यो राखिराख्ने सबैले। ओम महादेवी लु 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 पक्र पक्र। ओम महादेवी जल मसान शान्ति
दिदी के गर्नु
आफ्नो थानामा
सुरक्षा गरेको है तपाईँहरूलाई,
के नहोस् भनेर है।
सुरक्षा दिएको है, सुरक्षा।
सोरे राजा सोरे भैरङ राजा भैरङ काली मन्त्र काली मन्त्र बाचा यो सबै गोजी गोजीमा बोक्ने फेरि।
गोजीमा
भरे अलिकति खट्टे उचालो भने नडराउनु हो। सोरे राजा
होइन, हात यसरी हल्का उचालो भने नडराउनु नि।
गोजी छैन,
नफाल्नु है नफाल्नु, त्यत्तिकै भनिदिएको बोक्नु झन् राम्रो हुन्छ। कहाँ खट्टे उचाल्छौ?
जहिले पनि यस्तो हावा।
लु मन्त्र काली मन्त्र बाचा के सोह्र।
तिनजना छैन हामी, दुईजना मात्रै।
तिमी आएको छैन
लु दुईजना हो, दुईजना लु।
खोइ हामीलाई चाहिँ चामल
ती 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 बस, ती बस। छु मन्त्र काली मन्त्र बाचा के सोह्र काली सोह्र बाचा के भैरङ काली भैरव बाचा के 64 काली 64 बाचा सबैलाई ल। हो महादेवी देउराली, तिमी त्यो मलाई नदेख।
नदेखाइदिनु।
हो महादेवी देउराली यहाँ
मैले त तपाईँको मोबाइल त्यहाँ पनि दिएँ।
कहाँ कसलाई?
अहिले
बस्ती।
सरी राजा सरी
उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, दुईजना जाऊ, उता जाऊ न, तिमी पनि जाऊ न। हो हो, जाऊ जाऊ।
काली सोह्र
म दिदी पो
बन्धन हे माङ राजा सोह्र राजा भैरङ राजा काली माङ जाइमाङ राजा तिमी यो जङ्गली वनवासी वन शिकारी तिमी यो चम्के बुढेनी लट्टे बुढेनी सोह्र बुढेनी भैरव काली काली महाकाली गङ्गा काली गङ्गाधारा अग्निकाली सत्यकाली सत्य वचन बानी तिमीले जय गुरुवाच सत्य गुरुवाच तिमीलाई यो 64 देवी देउराली महादेवी देउराली तिमी फगुनले छौ।
म पक्र त एकछिन, उता बाल ल।
बेच्न
जा तेरो यो शक्ति शक्ति करेमय कष्ट ग्रह शनि राहु कष्ट जङ्गली वनवासी वन शिकारी तिमीलाई त यो रोगले पनि साह्रै सताएको छ ल।
जसरी नि यहाँ चाहिँ मृतकको साथीहरू हुँदो रहेछ उहाँहरू, उहाँहरूलाई चाहिँ केही नहोस् भनेर चाहिँ यहाँ गर्दै हुनुहुन्छ।
हो महादेवी देउराली तिमीलाई यो सबै यो रोग भनेको नि यसलाई चाहिँ अलिकति चाँडै गरेर चाहिँ चाँडै नै निको पार्ने गर्नु ल। औँसी पुर्ने तिथिमा फेरि भेट्दै भेट्दैन, नराम्रो चल्छ है।
शरीरबाट
जा तेरो शक्ति अङ्ग बढी जा,
कालो शक्ति बाहिर निकाल्दै हुनुहुन्छ।
कालो मसन वीर मसन शक्ति मसन छट
कस्तो डर कि
छो मन्त्र काली मन्त्र छट फेर सिधा बस सिधा बस। ओम आजदेखिको जङ्गली वनवासी वन शिकारी लट्ठे पार्ने चम्के बुढेनी लट्टे बुढेनी सोह्र बुढेनी ओम सेवा गुरु सेवा गुरु सेवा गुरु लौ बन्धन गाँधी देऊ। ओम छु मन्त्रकाली मन्त्रबाट तिमी 64 छट ओम सेवा। है कन्या देवी कन्या वनवासी वन शिकारी तिमी सबै वनवासी आजदेखिको सब
कसले पादो?
कुन चाहिँ
लास्टै पाँदैन अघिदेखि।
पादेको पनि रेकर्ड हुन्छ हौ सर।
चिसो लाग्यो क्या?
उसलाई अक्षता लिएर अक्षता कहाँ छ आएन
गर्दा गर्दै
उसैलाई दिनु। अब यहाँ ल्याइदेऊ न लुखा लु
म त उसलाई दिएको
यो राखिराख ल।
त्यही
उता म बाटोमा आउनुपर्छ त, उता गयो अब अर्किला सर्किला छैनन् अब। ल सक्यो सक्यो, अब मैले खोलेँ लुगा।
यहीँ छ त बस।
के आज अब
यो कोठामा चाहिँ एकदम झुन्डिएको देखियो।
समग्रमा झुन्डाइएको देख्यो, तर कानुनले त मान्दैन, विश्वासको कुरो हो होइन।
अब कान
जस्तो तपाईँले जति देख्नु भएको छ त्यो तपाईँले अघि भन्नुभयो आत्मा जागो भनेर, यी साँच्चीकै जाग्छ आत्माहरू?
एकदम मजाले जाग्छ, किनकि ऊ भनेको त एउटा कलिलो बच्चा बिचरा, उसको बाउ पनि छैनन्, एउटा आमा होइन। अब आमा चाहिँ बिचरा दुःख गरेर विदेशमा गएर कमाएको, अब धेरै कमायो। अब उसको जुन अहिले यो बच्चाको चाहिँ उसको कुट्थ्यो, उसको आत्मा तानेर मैले बस्दाखेरि चाहिँ मलाई धेरै कुट्थ्यो, मलाई 5 दिनसम्म भातै दिँदैन थियो, मलाई यसरी तडपाउँथ्यो। अब 5-5 दिनसम्म भातै नदिने, कहिले टोइलेटमा लगेर कुट्ने, कहिले चाहिँ अब धेरै अब बाटो बाटो घाटो घाटो कुटेर हिँड्ने, कुनै साथीहरूसँग जाँदाखेरि पनि त किन गइस्, पैसा नदिने, अब धेरै म तेरो अब सम्पत्ति धेरै छ, अब तेरो सम्पत्तिकै अब लोभ लालसामा पनि अब उसले चाहिँ अनि धेरै नै अब त्यस्तै नकारात्मक ढङ्गले सोचेर चाहिँ अब कुटपिट गरेर नै उहाँको भङ्ग त्यस्तै भङ्ग गरेर सानो नानीलाई त्यसरी नै भनेर चाहिँ अब यहाँ ल्याएर एउटा झुन्याको न्यु पारेर चाहिँ उहाँले
5-5 दिन भात दिँदैन थियो। ए, त्यो सानो नानीलाई त्यसरी भन्थ्यो। ए, आफू आत्महत्या सिन क्रिएट गरे।
सिङ्क्रेट गरेर चाहिँ उहाँले अब यहाँ ल्याएर अब त्यो यसो विचार गर्दाखेरि हुनु त अब हामी त यहाँ आएको पनि होइन, जानेको पनि होइन, होइन।
हजुर हजुर।
अब उसले चाहिँ आत्मा बोल्दाखेरि मलाई यसरी तडपाउँथ्यो, यसरी भात नदिने, यसरी पानी नदिने, छरछिमेकीले सोद्धाखेरि पनि अब ए छरछिमेकीलाई नै खाउँला लाउँला जस्तै गर्ने त्यस्तै
स्कुलमा गएर
ए
अवस्थामा पुर्याउँथ्यो
15 दिन भात खाएको छैन भन्दै थियो त्यो
अँ
भनेर चाहिँ उसले नै अघि आत्मा बोल्दाखेरि भन्यो।
बच्चाले। अनि स्कुलको सरले पनि
अँ।
अब यहाँ चाहिँ धेरै नै कष्टैबाट यो बच्चालाई चाहिँ आत्मा एकदमै पानी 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 भन्दै तडपाई तडपाई नै उसको हिँडेकै जस्तो गराएर।
जस्तो गुरुले भनिराख्नु भएको छ होइन, यो भोलि गएर यो थाहा छ तपाईँले, प्रशासनहरूले पनि हेर्ला, भोलि गएर तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। हुन त तपाईँलाई आत्मा आएर बोलेको हुनसक्छ होइन, तर तपाईँले बोलिराख्नुपर्छ अहिले यो कुरा।
अब यस्तो हो, प्रशासनले पनि अब कुनै जनताले पनि अब देखेको कुरो हो। अब हामीले भन्ने कुरो त हत्या गरेको चाहिँ देखेको होइन, तर अब उसले चाहिँ
तर आत्माले बोलो भन्नुहुन्छ, आत्माले बोलेको आधार त छैन नि त।
आत्माले यस्तो हो नि त, अब जस्तो हत्या गरेको भनेर चाहिँ भन्ने अब कसैले पनि देखेका छैनन् होइन। अब हामीलाई चाहिँ लाग्छ कि अब यो तपाईँको जबसम्म उसको आत्माले चाहिँ के भन्छ भने उसलाई पिटो, अब त्यही अनुसारले चाहिँ त्यस्तै गरौँ भन्ने मात्रै हो होइन। अब हामीहरू त हावा न, अब प्रशासनले देखे पनि अब हामीले जे बोल्ने होइन कुराहरू त अब पट्टिबाट नै त्यस्तो भएको हो। अब हामीलाई त त्यही देखायो, त्यही अनुसारले नै अब भनौँ। नाम त हामीले तोक्न मिल्दैन, हामीलाई अलिकति अप्ठ्यारै पर्छ।
होइन होइन, भन्न खोजेको देखिन्छ कि देखिँदैन त्यो?
नाम देखिँदैन नि, नाम त हामीले लिनै सकिँदैन नि, नाम त हामीले लिन
नाम चाहिँ
सङ्केत चाहिँ भन्नु
सङ्केत
कसैले लिनै
सकिन्छ।
चाहिँ हामीले भनिदिएको हो होइन।
नमिल्ने हो।
अब नाम लिएर त अब अलिकति हामीलाई पनि अप्ठ्यारो पर्ने कुरो आउँछ होइन। अब सङ्केत चाहिँ
होइन, चाह्यो भने सकिने चाहिँ रहेछ।
चाह्यो भने अब सक्ने नसक्ने भन्ने कुरो होइन, अब भने चाहिँ नाम लिन सकिन्छ।
ए
ए ठिक छ ल।
यही पनि अब हाम्रो जुन आत्मा बोल्छ नि, हामीले आत्मा बोलेर त्यही जुन मरेकै प्रति आत्मा त्यही बहिनीले नै भनेको है, यो मैले भनेको चाहिँ होइन। किनकि हामी त एउटा जस्तो
ए त्यस्तो बोल्छ त तपाईँ एक्जाम्पल ट्रान्सलेटर भनौँ न।
तपाईँहरू त्यस्तै हो, हामी ट्रान्सलेटर, अब हामी त जस्तो तपाईँहरू त्यस्तै नै हो, हामीहरू त केही जान्दैनौँ।
माध्यम मात्रै हो।
हामीलाई जब देवी देवता आएको बेला मात्रै हामीले त्यो बखान गर्ने हो होइन। अब जब देवताले हामीले जे कुराहरू भन्छन्, हामीले आत्मा तानिसकेपछि मरेको प्रति आत्माले चाहिँ अब हामीलाई त्यही भनौँ। हुन त मैले देखेको कुरो पनि होइन, जानेको कुरो पनि होइन, अब मलाई थाहा पनि छैन। हुन त अब कानुनमा अब धामीले बोक्सी भन्न मिल्दैन भन्ने कुरो होइन। अब हामी धामी झाँक्रीलाई कानुन लाग्छ। अब कुनै पनि मान्छेलाई बोक्सी भन्यो भने अब त्यसलाई त कानुन लाग्छ। अब ए तैँले झुन्याइस्, तैँले मारिस् भन्दाखेरि पनि कानुन लाग्छ। अब हामीलाई त त्यो बच्चाले जे भन्यो हाम्रो आत्माले हामीले त्यही बताएको।
ए
अब जो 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 कहिले अब प्रशासनले भिडियो देखे पनि अब हामी त हावा हो होइन, हावा रूपीबाट चाहिँ हामीले भनिदिएको कुरो हो। हामी जस्तो तपाईँहरू त्यस्तै नै हो। यो प्रमाणको रूपमा चाहिँ अब लिनु मिल्दैन यसलाई चाहिँ, मलाई चाहिँ त्यसो।
तर कतिपय कुराहरू त गाउँलेले हो पनि भन्ने छ नि त।
अब कतिपय कुरा त गाउँलेले हो त भने चाहिँ बिचरा गाउँलेले पनि देखेको कुरो होइन है। अब एउटा कुनै अब उसको चाहिँ जुन अब तपाईँको त्यो जुन झुन्याएर झुन्नेको जुन बच्चाले चाहिँ उसको आत्माले चाहिँ मलाई के भन्दैछ भने मलाई त्योभन्दा पहिला पनि धेरै तडपाई तडपाई नै त्यस्तै गर्थ्यो, कुट्थ्यो पिट्थ्यो, 5 दिनसम्म भात खान नदिने होइन।
स्थिति।
अब साथीभाइसँग बोलो भने पनि अब रिसाउने झन्काउने, अब टोइलेटमा पसेर अब कुट्ने, कहिले कहिले के गर्ने, अब त्यो वृद्धै त्यो अवस्था उहाँले भन्यो।
यो चाहिँ प्रत्यक्ष तपाईँले देख्नुभयो, उसले भनिसक्यो तपाईँलाई।
उसले भनिसक्यो। अब उसले नभनेको भए त मलाई कुनै जनताले भनेकै होइन नि त, कुनै जनताले भनेको हो त होइन नि, कसैले पनि भनेको होइन। अब हामीहरूले अब उहाँले बोलाउनु भयो, चिन्ता बस्नु आयो, उसो अब आत्मा तडपेका हुन्छन् होइन। त्यो आत्मा तडपेको उसले चाहिँ अब त्यही बच्चाले नै मलाई यस्तो यस्तो उस्तो यस्तो गर्थ्यो, यसरी भन्थ्यो उसरी भन्थ्यो भनेर चाहिँ मेरो आत्मामा बसेर चाहिँ उहाँले चाहिँ यी नानीले चाहिँ मलाई कहेर ल्याएको हो, मलाई यस्तो गरेर यस्तो गर उस्तो गर भनेर चाहिँ कहेर ल्याएको हो। तर मलाई चाहिँ लाग्छ अब त्यो बच्चालाई चाहिँ एकदम पीडितमै राखेको, पहिलादेखि नै दबाबमै राखेको हो। अब यही तरिकाले नै उसको ज्यान आफै गुमाउनु परेको हो।
त्यही त अब हामीले होइन, अब हामी मिडियाकर्मीहरूले सरसर्ती हेर्दाखेरि अब देखिएन, अब तपाईँले जे जे भन्नुभयो अब त्यसैलाई हामी अब यहाँको स्थानीयवासीले पनि भनिरहेका छन् होइन।
अब जो कहिले देखेको प्रशासनले देखे पनि जसले देखे पनि अब म चाहिँ के भन्छु भने अब यसलाई चाहिँ कुनै होइन प्रमाणको उसमा चाहिँ आधारमा चाहिँ अब नसोचिदिनु होला होइन। हामीले जे अब माथिबाट आत्माले जे भनौँ, यो बहिनीले जे आत्मा भनौँ, अब त्यही आत्मा चाहिँ हामीले बोलेको हो होइन। यो चाहिँ अब तपाईँको मलाई चाहिँ लाग्छ 100% त्यो मरेको आफै चाहिँ होइन, मारेकै हो त्यो, अब त्यस्तो लाग्छ।
ल ठिक छ।
जस्तो यहाँनिर बुबाहरू हुनुहुन्छ, अघि उहाँले भन्दै गर्दा 7 दिनसम्म 5 दिनसम्म होइन 7 दिनसम्म उहाँ नदी गऱ्यो भन्दै हुनुहुन्थ्यो। बुबा हजुरलाई थाहा थियो? जस्तो हजुर नै यता आउनु न।
दर्शकबिन, हामीले यतिखेर काल झाँक्रीसँग कुरा गरिसकेका
हजुर हजुर हजुर
मलाई चाहिँ त्यो नसोधे हुन्छ, किनभने म चाहिँ त्यो समयमा म थिइनँ, म पछि जोइन गरेँ।
छौँ। उहाँले जहाँ आउनुभएको छ उहाँ चाहिँ त्यो सानो 14 वर्ष किशोरीको आत्मा चाहिँ बढी यातनाको कारण
टिचरले दिएको पैसा भन्दै हुनुहुन्थ्यो नि, अनि सुन्नुभएको हजुरले?
त्यो सुनवाईमा आएको एउटा।
कतैबाट चाहिँ यातना।